आज जापानको सरकारी बिदा र हाम्रो पनि स्कुल बिदा थियो र यही समयलाई मध्यनजर गर्दै हामीहरू चाहिँ आज हानाबी हेर्न जानुपर्छ भनेर हामी चाहिँ तयार भयौँ। सबै जाने भनेर घरबाट रेडी भयौँ। रेडी भएर हामी चाहिँ निस्क्यौँ। मौसम चाहिँ आज अलिक गर्मी थियो होइन, किनकि हामी भिडभाड हुने ठाउँमा पनि गइरहेको थियौँ। अनि यसमा चाहिँ एउटा कुरो के छ भन्दा विष्ट भाइको चाहिँ यो पहिलो अनुभव हो हानाबी हेर्ने र हामीले टिकट लियौँ र ट्रेनमा चढिसकेपछि मैले विष्ट भाइलाई सोधेँ आजको दिनको बारेमा।
अनि कस्तो अनुभव भइरहेको विष्टजी आज?
आज हानाबी हेर्न जाने हो हामीहरू होइन। दामी आज के अरे आज पहिलो दिन हो।
जापानमा पहिलो दिन हानाबी।
हानाबी।
कस्तो फिल भइरहेको छ?
त्यहीँ गएपछि थाहा पाइन्छ, हेर्दा पाएपछि थाहा पाइन्छ।
विष्ट भाइको यो गफ सुन्दा सुन्दै फाइनल्ली हामी साकाए पुग्यौँ। साकाएबाट अब हामीले चाहिँ मेइजी लाइन चढेर नागोया पोर्टका लागि जानुपर्ने थियो। केही समयको यात्रापछि हामी फाइनली नागोया पोर्ट पुग्यौँ र यहाँको आजको वातावरण हेर्दा एकदम मौसम गर्मी सँगसँगै आज सरकारी बिदा, त्यसमाथि हानाबी, मानिसहरूको भिडभाडले खचाखच भरिएको थियो। कन्भिनियन्स स्टोरहरू, यहाँका रेस्टुरेन्ट, होटलहरू सबै प्याक थिए र हामी यताउति घुम्दै गर्दा होइन केही समयपछि हामीलाई जानकारी आयो, किनभने त्यहाँ माइकिङ पनि भइरहेको थियो, अब चाहिँ हानाबी सुरु हुँदैछ भनेर। यसरी मानिसहरू दौडिरहेको थिए कि किनभने त्यहाँ काउन्टडाउन सुरु गरेर हानाबी सुरु हुँदो रहेछ।
ल।
र यसरी हुन्छ आजको हानाबीको समापन। अब यो हानाबीको समापन भएसँगै अब यहाँ घर फर्किनेहरूको भिड पनि फेरि त्यस प्रकारको नै छ, जो चाहिँ पहिला भिड थियो त्यही अनुसार। अब यहाँबाट चाहिँ हामीलाई यो भिड छिचोलेर निस्किन लास्टै समस्या भइरहेको थियो होइन, किनभने हामीले पनि घर जानुपर्ने थियो। यहाँ मलाई चाहिँ एउटा कुरो लाग्यो भने यो हामी निस्किनुभन्दा अगाडि चाहिँ यसरी फोहोर चाहिँ पहिल्यै जम्मा के यसरी जापानमा चाहिँ यसरी क्लियर हामी निस्किनुभन्दा अगाडि चाहिँ यसरी फोहोरहरू चाहिँ हुन्छ नि त सफा गरेर सबै चिज चटक पारेर त्यसरी सजाइसकेको थियो जापानका रोडहरू। अनि हामी चाहिँ लाग्यौँ हाम्रो चाहिँ गन्तव्यतिर। हामी भित्र छिर्यौँ। छिरिसकेपछि फेरि त्यस्तै भिड चाहिँ यहाँको स्टेसनमा पनि हावा हम्किँदै होइन, यो गर्मीलाई हामीले चाहिँ पार गर्दै लगभग यहाँको पनि हजारौँ सङ्ख्यामा यो चाहिँ ट्रेन स्टेसनभित्र पनि यो भिड छ। यो भिडलाई चाहिँ जसोतसो छिचोलेर होइन, यो गर्मीसँगै है शरीर पुरा निथ्रुक्क भिजिसकेको थियो पसिनाले। यो भिड छिचोलेर अनि चाहिँ म भित्र छिरेँ। भित्र छिरिसकेपछि ठ्याक्कै ट्रेन पनि आयो होइन, ट्रेन पनि आयो। ट्रेन चढ्यो र एकछिन लामो सास फेरेँ, आनन्दको सास फेरेर फाइनली आजको यात्रा पनि सकियो। Thank you everyone. Video हेरिदिनु भयो, साथ सपोर्ट हजुरको आवश्यक हुने नै छ। जय देश, जय नेपाल।